विशेष नीति आयोगद्वारा जति पनि पछाडिएका, आर्थिक रूपले पछाडिएका जति पनि जिल्लाहरू छ, उनीहरूलाई एउटा एसपिरेसन डिस्ट्रिक्ट प्रोग्रामभित्र गाभेर त्यसको एउटा होलिस्टिक डेभलपमेन्टमा चाहिँ एउटा इन्टिग्रेटेड डेभलपमेन्ट गर्ने अहिले सुरु भएको छ भनौँ न है। र त्यसको जो प्यारामिटर्सहरू छ, त्यो प्यारामिटर कता कता यो दुइटै जिल्लाको प्यारामिटरसँग मिल्छ जस्तो पनि देखियो। किन भन्दाखेरि आजको दिनमा अगर हामीले हेऱ्यौँ भने मेजोरिटी हाम्रो जति पनि बहुसङ्ख्यक जति पनि मानिसहरू छन्, ती मानिसहरू गरिबी रेखादेखि मुनि नै छन्। चाहे त्यो खासबहालमा कृषक होस् या तपाईँको वनबस्तीमा वनवासी होस् या त तपाईँको चिया बगानमा श्रमिक होस् या त सिन्कोनामा श्रमिक होस्, यिनीहरूको जुन चाहिँ आर्थिक, जुन चाहिँ डेली जुन चाहिँ आम्दानी छ, त्यो नेसनल डेली वेज जुन चाहिँ 300 रुपियाँ प्रतिदिन छ, त्योभन्दा कम्ती नै छ। र इभन म्युनिसिपालिटीमा पनि धेर थोर तपाईँको हामीले हेरेको प्रायः प्रायः सब धेरै मानिसहरू गरिब रेखा मुनि दिन्छन्। र सायद त्यसैलाई ध्यानमा राखेर नै पश्चिम बङ्गालका फुड एन्ड सप्लाई डिपार्टमेन्टले डिजिटल यो अन्त्योदयको रासन कार्ड पनि इस्यु, ताकि उनीहरूको परिवारहरू ठिकसँगले चाहिँ उनीहरूको एउटा जो हुन सकोस् भनेर नै उनीहरूलाई त्यो रासन कार्ड इस्यु गरेको छ। किन धेरै रासन कार्ड इस्यु गरेको छ। र यो सबै पक्षलाई निहालेर हेर्दाखेरि यो दुइटै जिल्ला जुन हिसाबले अहिले पछाडिँदै जाँदैछ, संसाधनको हिसाबले, यहाँको जुन चाहिँ तपाईँको रोजगारको स्थितिले र इभन तपाईँको आर्थिक जुन चाहिँ हाम्रो यो जिल्लाको जुन चाहिँ आम्दानीको स्थितिले पनि हामी पहिलाभन्दा धेरै पछाडि नै जाँदैछौँ। र त्यसले गर्दाखेरि यो जुन चाहिँ एउटा भारत सरकारले नीति आयोग अन्तर्गत एसपिरेसन डिस्ट्रिक्ट प्रोग्राम सुरु गरेको छ र सँगसँगै सक्छ भने र यसको प्यारामिटर मिल्छ भने चाहिँ इभन यसलाई इकोनोमिकली ब्याकवर्ड एरिया पनि घोषित गर्न सकिन्छ भन्ने हेतुमा चाहिँ आज हामीले एउटा पत्राचार, एउटा इमेल गरिवरी श्रीमान राजु बिष्टज्यू, जो दार्जिलिङका सांसद हो, उहाँलाई हामीले पत्राचार गरेका छौँ। र यो सबैलाई ध्यानमा राखेर उहाँलाई संज्ञानमा लिने र यसमाथि तपाईँले जो सम्बन्धित निकायहरू छ उनीहरूसँग बातचित गरेर अगर यो हुनसक्छ, किनभने हामी एज अ सङ्गठनकै हाम्रो उसमा चाहिँ हामीलाई लाग्यो यो पस्नु सक्छ, यसमा अन्तर्भुक्त हुनसक्छ भन्ने त्यो अध्ययनको नाताले चाहिँ हामीले उहाँलाई पत्राचार गरेका छौँ र उहाँलाई हामीले आग्रह गरेका छौँ यो दुइटै जिल्लालाई एउटा एसपिरेसन डिस्ट्रिक्ट प्रोग्रामभित्र चाहिँ अन्तर्भुक्त गरिदिने, सँगसँगै यसलाई इकोनोमिकली ब्याकवर्ड एरियालाई पनि अन्तर्गत पनि यसलाई घोषित गरिदिने उहाँलाई चाहिँ हामीले आग्रह गरेका छौँ। त्यसो गर्दाखेरि यो दुईटा जिल्लाको एउटा समुचित तपाईँको एउटा विकास पनि भएर जान्छ, किनभने 18 वर्ष भयो पञ्चायत इलेक्सन भएको छैन र जो कुनै पनि व्यवस्था लालकोठीद्वारा भयो, त्यो लालकोठीको व्यवस्थाले पनि हाम्रो जति पनि विकासकै एसपिरेसनलाई पनि मतलब मिटअप गर्नु सकेन, फुलफिल गर्नु सकेन, होइन? र त्यसले गर्दाखेरि आजको दिनमा जति पनि संसाधनहरू छ त्यो धेरै नै क्षय भएर जाँदैछ, नष्ट भएर जाँदैछ। इभन अब त के छ भने गाउँ त तपाईँको मोटामोटी त्यो के अरे अब खाली हुँदै जाँदैछ त्यस्तो, किनभने छोराछोरीहरू पढेका नानीहरू कोही पनि बस्नु मान्दैन, किनभने त्यो त्यहाँनिर दह्रो रोजगारको स्थिति छैन र कृषि नै एउटा मतलब तपाईँको एउटा विकल्पको रूपमा उहाँहरूले देख्नु सकेको छैन। र यसमा भारत सरकारले एउटा इन्टरभेन्सन गरोस् र ध्यान पनि आकर्षण गर्नुको लागि चाहिँ हामीले विशेष सांसद महोदयको तर्फलाई चाहिँ हामीले एउटा मतलब आग्रह र एउटा अपिल चाहिँ हामीले टक्राएका छौँ।